नमस्कार, म अर्जुन ज्ञवाली। प्राय पश्चिमा कूटनीतिज्ञहरू जो नेपालमा आउने गर्छन् उनीहरूको केन्द्र हिमाली क्षेत्र हुन्छ र विशेष त उनीहरूले हिमाली क्षेत्र केन्द्रित गर्नुको अर्थ चीनसँग जोडिएको स्वशासित क्षेत्र तिब्बत र त्यसको जासुसी मिसनका चर्चा र परिचर्चाहरू बेला बेलामा हुन्छन् र त्यसले विवाद ल्याउँछ। तर अब यो एउटा इतिहास नै रहेछ। यो सन् 1978 अप्रिल 13 मा अमेरिकाबाट प्रकाशित हुने वासिङटन पोस्ट पत्रिकाले एउटा खबर छापेको रहेछ। त्यसमा त्यो खबरमा सिआइएले हिमाली क्षेत्रमा न्युक्लियर स्पाई राखेको खबर यो 1978 अप्रिल 13 मा प्रकाशित छ। भनिसकेपछि यो भन्नुहोस्, अहिले यो 1978 अप्रिल 13 को समाचार हो। भनेपछि अहिले 2026 होइन। अब यति बेला त अब चीन विश्व शक्तिको रूपमा उदय भएको छ। 1978 भनेको त्यो समय हो जति बेला भारतमा मोरारजी देसाईको सरकार बनेको थियो। 1974 मा सिक्किम विलय भएको थियो। यता 71 मा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भएको थियो र यही समयमा भारतमा आरएसएस को जगमा भाजपाको गठन भएको छ। मोरारजी देसाईको सरकारमा रहेका परराष्ट्र मन्त्री अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणी त्यसको संस्थापक नेता भएर र आजको बीजेपी जो सत्तामा छ यसको इतिहास त्यसरी हेर्नुपर्छ। त्यति बेलाको तपाईँको शीतयुद्धकाल जति बेला चीन असंलग्न राष्ट्रको रूपमा थियो र भारत त्यति बेला जो सोभियत सङ्घको रणनीतिक साझेदारी अवस्थामा थियो, त्यो समयमा पनि यस किसिमको जासुसी मिसन सिआइएले चलाएको कुरा स्वयं अमेरिकाबाट प्रकाशित वासिङटन पोस्टले सार्वजनिक गरेको छ। यो 25,645 फिट उचाइमा जो भारतको नन्दादेवी हिमाल छ त्यसमा त्यस्तो जासुसी उपकरण छ भन्ने चर्चा त्यति बेला नै चलेपछि चीन र भारत दुवै त्यति बेला सशङ्कित बनेको भन्ने छ। त्यही समयमा त्योभन्दा अगाडि नै नेपालमा के भन्दा खम्पा विद्रोहको अब जग निर्माण भएको छ र त्यही समयमा नै नेपालमा खम्पा विद्रोहीलाई सफाया गरिएको समय थियो र त्यो समयमा नन्दादेवी हिमालमा त्यस्तो जासुसी उपकरण सिआइएले फिट गरेको छ भन्ने कुरा त्यति बेला नै वासिङटन पोस्टले सार्वजनिक गरेको थियो। भनेपछि अब त्यसको आजको स्थितिमा अब यो फेरि अध्ययनको विषय बनेको छ र यो फेरि बहसको विषय बनेको छ, किनभने यो त्यति बेला अहिले बहसको विषय बनेको छ। जस्तो यसका बाछिटाहरू दुवैतर्फ देखिँदैछन्। जस्तो यति बेला चीनले भटाभट पूर्व रक्षा मन्त्रीदेखि लिएर जनमुक्ति सेनाका उच्च स्तरका कमान्डरहरू अहिले कारवाही गरिरहेको अवस्था छ चीनमा। अब यसैका प्रभावहरू होलान् भने भारतमा पनि यो प्रभाव देखिँदैछ र नेपालसहित दक्षिण एसियामा पनि यसका प्रभावहरू यति बेला के भन्दा प्रकट हुन थालेका छन्। जति बेला संसार मल्टिपोलर वर्ल्डतर्फ केन्द्रित भइरहेको छ र निर्णायक अवस्थामा अमेरिकनहरू पनि यहाँ प्रस्तुत भएका छन्। अर्को एउटा पुस्तक छ मोहन कोहलीको स्पाइज इन the Himalaya पुस्तक, त्यसमा पनि सिआइएको यस प्रकारको गतिविधिको बारेमा उल्लेख गरिएको छ र यस किसिमका गतिविधिबाट यस क्षेत्रमा खतरा आउन सक्ने विश्लेषण गरिएको छ। तर यति हुँदा हुँदै पनि भारत दक्षिण एसियामा चीनलाई नियन्त्रण गर्ने नाममा ऊ अमेरिकी कितामा जोडिएको छ र उसले अमेरिकी किताबमा जोडिएर नेपालको दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डसम्म र 62-63 को आन्दोलनदेखि भदौ 23 र 24 को घटना हुनुभन्दा पूर्व जो भारतीय सेनाका दुई तारे जनरल अश्विनी कुमार शर्मा भारतीय दूतावासमा आएर बसे, यहाँसम्म आउँदा यो इन्डियनहरूले को नेपाललाई हेर्ने दृष्टिकोणमा कुनै परिवर्तन भएको चाहिँ देखिँदैन र यसलाई वैश्विक रूपमा आफूलाई विकसित गर्दै गएको चीनले पनि यस विषयमा आफूलाई त्यति गम्भीरतापूर्वक उसले लिएको देखिँदैन। र आजको मौजुदा अवस्था नेपाल, बङ्गलादेश जस्ता देशहरूमा जुन किसिमले सत्ता पलट भयो, आजको यो मौजुदा अवस्थालाई यो पृष्ठभूमिबाट हेर्न चाहिँ सकिन्छ। वास्तवमा यो मैले तपाईँहरूलाई यो रेफरेन्स सहित नै भने, यो 1978 अप्रेल 13मा प्रकाशित वासिङटन पोस्ट पत्रिका र स्पाइज इन the Himalaya पुस्तक जो मोहन कोहलीको, त्यो दुईटा पुस्तकमा यो कुरा उल्लेख गरिएको छ। र सम्भवतः यति बेला यो हेर्दाखेरि जस्तो घटनाक्रमलाई तपाईँको त हेर्दाखेरि जस्तो पश्चिमको शक्ति यति बेला जुन किसिमले दक्षिण एसियामा क्रियाशील रहेको छ र विशेष त अमेरिकनहरू यो अवस्थामा जुन किसिमले दक्षिण एसियामा उनीहरू क्रियाशील रहेका छन्, त्यसले पनि यो कुरालाई पुष्टि गर्छ। अब उनीहरू यो क्षेत्र उनीहरूले किन सम्भवतः भारत र चीनले धेरै ठानेका होलान्, यो सहज रूपमा भारत र चीन एक ठाउँमा आउने बित्तिकै यहाँबाट पश्चिम चाहिँ के भन्दाखेरि किनारा लाग्छ भन्ने कुरा त्यो त्यति सहज चाहिँ देखिँदैन। यो उनीहरूकै कारण होइन, यो अरूको कारण होइन। जस्तो चिनियाहरूको व्यापारिक इन्ट्रेस्ट मात्रै, उसले के भन्दा ठुलो बजार भारतलाई हेरेर उसले कहिले पनि यहाँ जस्तो वेस्टर्नहरूको यस किसिमको निगरानी प्रभावलाई उसले जहिले पनि नजरअन्दाज गर्दै आयो, उसले जहिले पनि नाफा घाटाको कोणबाट हेऱ्यो। अब भारतीयहरूको चिन्तन के भयो भन्दा उसलाई 1962 को चीनसँगको युद्धको उसँगको एउटा त्यो अब इगो बनिरह्यो। त्यसकारण चीनलाई काउन्टर दिने रूपमा इन्डियनहरू पनि पश्चिमासँग जोडिए र चिनियाहरू पनि पश्चिमाभन्दा अलग रूपमा उनीहरूले चाहिँ के भन्दा दक्षिण एसियाको संरचनामा आफ्नो उपस्थिति जनाएनन् र भारतले पनि जनाएनन्। यसको परिणाम यो अहिले जो दक्षिण एसियामा देखिएको छ त्यसकै परिणाम हो जुन वासिङटन पोस्ट पत्रिकाले 1978 अप्रेल 13मा सार्वजनिक गरेको थियो भने स्पाइज इन the Himalaya पुस्तकमा मोहन कोहलीले पनि यो कुरा सार्वजनिक गरेका थिए र त्यसैतर्फ बढेको देखिन्छ। अर्को एउटा पुस्तक प्रकाशित छ, त्यो अपरेसन मुस्ताङ भन्ने, विशेष गरी यो खाम्पा विद्रोहलाई लिएर, स्वतन्त्र तिब्बत मुभमेन्टको कुरालाई लिएर यो थोमस बेलद्वारा लेखिएको यो अपरेसन मुस्ताङ, यो पुस्तकमा सन् 2002 पछिका 4 वर्षका अत्यन्त गोप्य गतिविधिहरूलाई उनीहरूले विवेचना गरेका छन्। यो जस्तो सन् 2001मा नेपालमा दरबार हत्याकाण्ड भयो, यो सन् 2002 पछिका घटना, नेपालको दरबार हत्याकाण्ड पछिका घटनालाई उनीहरूले अत्यन्तै गहिरो गरी विवेचना गरेका छन्, जसमा चीन र भारत, नेपाल, चीन र भारतको बीचमा एउटा विश्वकै सामरिक रणनीतिक केन्द्र हुन सक्ने उनीहरूले आकलन यो 2002 को थोमस बेल्सद्वारा लिखित पुस्तकमा छ। यो दरबार हत्याकाण्डपछि सार्वजनिक भएको पुस्तक। यसले के देखिन्छ भने पश्चिमको शक्ति, अब पश्चिमको शक्ति एउटा लामो योजनाका साथ आएको छ, ऊ एउटा लामो प्लानका साथ आएको छ। उसले त्यो रणनीति अनुसार उसले ऊ माइक्रो म्यानेजमेन्ट तहबाट आएको छ, हैन। तर अब अहिले हामीले जो उत्तरको शक्ति भनिरहेका छौँ, मैले यो यहाँनिर ल्याउन खोजेको के भन्दा यहाँ चीन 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 भन्ने साथीहरू छन् नि, चीन कहाँ छ भन्ने कुराको चिनियाहरू भनेको यति बोधो होइन, मैले नेपालको सन्दर्भमा त यति नालायक यो भोटे होइन, यति नालायक नेपालको सन्दर्भमा ऊ जिरोमा छ चिनियाहरू। यहाँ हाम्रा साथीहरू भन्छन् चिनले यसो गर्छ, चिनले उसो गर्छ, यो जिरोमा छ क्या संरचनागत हिसाबमा। यसले हामीले यी विषयवस्तुहरू सार्वजनिक गरेको के हो भन्दाखेरि त्यो निदाएको भोटे जागोस् भनेर हो। त्यो त निदाएको छ होइन, निदाएको भोटे कम्तीमा पनि जागोस्। अब यहाँ तपाईँको यो चिनिया भन्ने कहाँ छ भन्दा सबै सिआइएको संरचनाभित्र छ होइन, सबै सिआइएको संरचनाभित्र छ र त्यही अमेरिकन संरचनाभित्रबाट उसले खोजेको छ। अब एक चीन नीति त्यो कहाँबाट सम्भव हुन्छ? आफू अमेरिकन संरचनामा छ स्वयं आफै होइन, अनि उसको ध्यान कहाँ छ भन्दा नेतृत्व किन्नेमा छ, न ग्रासरुटमा छ, न सेनामा छ, न निजामतीमा छ ऊ, न यहाँको मिडियामा छ, न बौद्धिक वर्गमा छ। ऊ कहाँ छ भन्दाखेरि इन्डो वेस्टले चलाएका पात्रहरूलाई किनेर केही खर्च पर्च दिएर अनि उसले त्यसबाट एक चीन नीतिको अपेक्षा गरेको छ, जबकि त्यो कहाँबाट सम्भव हुन्छ होइन, जबकि जसको जरो होइन, जरो इन्डो वेस्टको जरो पक्रेको छ, त्यो जरा माथि छ, त्यसको जरो चाहिँ इन्डो वेस्ट छ, अनि उसले त्यो माथिबाट नेपालमा स्थायित्वको कुरा गर्छ र उसको दूतावास नै करिब करिब वेस्टर्नहरूको पकडमा छ होइन। त्यो तपाईँको फेरिएर आउने राजदूत भनेको त के, त्यही मेकानिजमभित्रको राजदूत त हो, त्योभन्दा माथिको राजदूत त केही पनि होइन, त्यही संरचनाभित्रको। भनेपछि त्यसले कहाँबाट नेपालमा चेन्ज ल्याउन सक्छ होइन। त्यसकारण जो सन् 2019 मा नेपाल भ्रमण गर्दाखेरि सी जिनपिङले यही संरचनाको बलमा बोल्नुभयो, किनभने त्यो त अहिले गएर बोल्या होइन नि। चिनिया राष्ट्रपति नेपाल भ्रमणमा 1996 पछि सम्भवतः मलाई लाग्छ सी जिनपिङको भ्रमण 2019 मा भयो। यो करिब करिब तपाईँको 22-23 वर्षपछि भएको चिनिया राष्ट्रपतिको भ्रमणमा त्यो त अहिले गएर बोलेको होइन नि, एउटा राजदूत बोलेको होइन, एउटा दूतावासको चाहिँ तपाईँको फर्स्ट सेक्रेटरी बोलेको कुरा होइन, त्यो त विश्व शक्ति बन्दै गरेको लिडर बोलेको होइन। त्यसमा पनि चीनमा माओ सेतुङ पछि सबैभन्दा शक्तिशाली लिडरको रूपमा स्थापित भएको नेतृत्व बोलेको होइन, त्यो कुनै सामान्य व्यक्ति बोलेको होइन। जस्तो उहाँ बोल्नुभयो नेपालबाट हुने चीन विरोधी हुने पश्चिमा गतिविधिलाई धुलो पिठो पारिदिनेछ भनेपछि उहाँहरूले कस्तो सल्लाह दिएका रहेछन् त होइन। पश्चिमा संरचनाको जगमा उहाँले यहाँ धुलो पिठो हुने अपेक्षा राख्नुभयो, अन्तत आजसम्म आइपुग्दाखेरि चिनियाहरू नै धुलो पिठो भए होइन। आज चिनियाहरूको यहाँ कन्डिसन के छ भन्दा बालेन शाहले भेट नदिने कन्डिसन छ चिनियाहरू इन्डियनहरूको है। भनेपछि चाइनिजहरूको लेभल कहाँ कहाँ पुग्यो भन्नुहोस् न। त्यो त त्यो अहिले गरी बोले होइन नि, राष्ट्रपति बोलेको हो नि। भनेपछि कस्तो संरचना रहेछ त होइन। यो जस्तो मैले यो पछिल्लो चरणमा विशेष त मैले जेनजी मुभमेन्टपछि यो विषय चिनियाहरूको किन उठाएँ भने, यो किन उठाएँ भन्ने कुरा पनि मैले भन्नुपर्छ। मलाई लागेको थियो योभन्दा पहिला जस्तो यो अहिले चीनले जो चीनको अदालतले जो फाँसीको उसमा ल्यायो रक्षामन्त्री जनरल फेङ्गे, सैन्य जनरल, जस्तो उहाँहरू त्योभन्दा पहिला नेपालको भ्रमणमा आउनुभयो, जङ्गी अड्डामा लामो समय बस्नुभयो। जस्तो पूर्णचन्द्र थापा त्यति बेला प्रधान सेनापति हुनुहुन्थ्यो, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। सम्भवतः यिनीहरूको जो दौडधुप थियो केही न केही स्ट्रक्चर त निर्माण गरेको होला भन्ने थियो हेर्नुहोस् होइन। कमसेकम चिनियाहरूले केही न केही स्ट्रक्चर त यिनीहरूले 21-22 वर्षमा निर्माण गरेका होलान् भन्ने थियो। यो त केही पनि रहेनछ होइन। हावाको भरमा, बतासको भरमा चीन जस्तो राष्ट्र होइन। यसो हेर्दाखेरि त के रहेछ भन्दा सबै उही। त्यसैले जस्तो हामीसँग, जस्तो मैसँग पनि आउनुहुन्थ्यो दुईजना प्रोफेसरहरू, मैले धेरै उहाँहरूसँग डिस्कस भयो। जस्तो नेपालको सन्दर्भमा मैले उहाँहरूलाई सबै किताबहरू दिएको छु। कुरा सुन्ने तर प्रतिक्रिया उहाँहरूले दिनुहुन्न थियो। त्यो उहाँहरूलाई के रहेछ भने कुरा हाम्रा सुन्ने, वास्तविक नीतिगत कुरा पनि केही नगर्ने होइन, कुरा मात्र सुन्ने भएर आफ्नो कुरा केही पनि उहाँहरूले नभन्ने। त वास्तविक रूपमा उहाँहरूलाई के रहेछ भन्दा यहाँको नेतृत्व किनेपछि हुन्छ भन्ने रहेछ। त्यो त के भन्दा वेस्टर्नहरूले पनि त हेरेको छ नि, आफूले लगानी लगाएकोलाई उसले किन छोड्छ? जस्तो शेरबहादुरलाई उसले किन कुट्दैन, किन उठीबास लगाउँदैन होइन? जुलिया चाङ ब्लकले आर्जु राणालाई विवाह गराइदिएर कृष्णप्रसाद भट्टराई जस्तो, गणेशमान सिंह जस्तो, तपाईँको गणेशमानजीको राजनीति त अझ टङ्कप्रसाद आचार्यबाटको राजनीति हो, प्रजा परिषददेखिको राजनीति हो, यो कतिलाई थाहा छ। अब प्रजा परिषद काङ्ग्रेस स्थापना कालदेखिको राजनीति गरेका गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ताहरूको राजनीतिक समाप्त गरेर ढुण्डीराज शास्त्री होइन जस्ता सिनियर लिडरहरू धेरैको राजनीतिक चाहिँ तपाईँको चाहिँ के भन्दा कत्ल्याम गरेर स्थापित गरेको शेरबहादुर अमेरिकनहरूले। अब चाइनिजहरू के भन्दा त्यस्तै व्यक्ति किनेर हुन्छ भनेर गएपछि त्यो समाप्त वेस्टर्नले किन पार्दैन? जस्तो माओवादीको पनि त्यही हो। जस्तो चाइनिजहरूलाई के थियो भन्दा किनेर हुन्छ भन्ने कुरा थियो होला, प्रचण्ड किनेर हुन्छ कि महरा किनेर हुन्छ कि अथवा यिनका छोराहरूलाई तपाईँको के भन्दा सुन तस्करी, रक्तचन्दन तस्करी गराएर हुन्छ, कसरी लबिङ गरेर हुन्छ भन्ने थियो होला। त्यो त उनीहरूको जगमा थियो नि, वेस्टर्नको जगमा थियो, त्यो विस्थापित भइगयो। आजको मौजुदा अवस्था मैले यो इतिहास तपाईँहरूलाई 1978 अप्रेल 13 वासिङटन पोस्टको समाचारदेखि मैले मोहन कोहलीको Spies in the Himalaya, Thomas बेल्सद्वारा लिखित अपरेसन मुस्ताङ जस्ता पुस्तक र पत्रिकाहरूले त्यति बेला गरेको विश्लेषणको यो मैले जगमा किन यो कुरो ल्याएँ भने नेपाल यति बेला ग्लोबल पोलिटिक्स भूराजनीतिक टकरावमा कहाँ छ र हाम्रा छिमेकीहरू कहाँ छन् भन्ने कुरा होइन। जस्तो यो मैले भन्छ नि, यहाँ जो तपाईँको चीन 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 भनेर यहाँ बोल्छन् नि, यो सबै वेस्टर्नका मान्छेहरू एक थरी, किनभने त्यो चिनिया दूतावास नै सबै, जस्तो यहाँका ठुला मिडिया ल्याउने पनि पश्चिमाका मान्छेहरू एक थरी साथीहरूले यो तपाईँको चाहिँ के भन्दा गहिराइमा दस्तावेज पढेकै छैन। उनीहरू सर्फेसमा अहिलेको न्युज हेरेका छन् होइन, अहिलेको सर्फेसको न्युज हेरेर उनीहरूले एनालाइसिस गरेका छन्। उनीहरूले यो गहिराइमा तपाईँको चाहिँ बुझेकै छैनन्, कि डकुमेन्ट नै पढेका छैनन्, कि इन्टरनल डकुमेन्ट पनि पढेका छैनन्, उनीहरूले बाह्य डकुमेन्टहरू पनि पढेका छन्। त्यसले तपाईँले के हुन्छ भन्दा डकुमेन्ट नहेरिकन तपाईँको चाहिँ हुँदैन। त्यसैले यहाँ एक थरी छन् नि, यो मोदी, सी जिनपिङ, पुटिन एक ठाउँमा आयो, अब यहाँ अहिले चेन्ज हुन्छ, यस्ता हावा बकम भुसे होइन, र यहाँ चीनले चाहिँ यो गर्दैछ, ऊ गर्दैछ, यहाँ चिनिया दूतावास उठ्दैछ, यो आदि इत्यादि। यो यस प्रकारका साथीहरूको यो टिप्पणी भनेको यो सतही, हावादारी र यो कपोल कल्पित र भ्रामक छ। त्यसले तपाईँले हेर्दाखेरि डकुमेन्टको आधारमा हेर्नुपर्ने हुन्छ होइन। अब जस्तो अहिले त अब विदेश मन्त्री हुनुहुन्छ एस जयशङ्कर। अब एस जयशङ्करलाई भारतभित्रको एउटा उच्च कूटनीतिज्ञको रूपमा लिइन्छ र उनको the India way strategies for an uncertain world भन्ने उनको चाहिँ एउटा पुस्तक छ। जस्तो उनी अमेरिकामा पनि राजदूत भएका हुन्, चीनमा पनि राजदूत भएका हुन्। यो नेपालको 72को संविधान निर्माणभन्दा पूर्व उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूत बनेर उनी नेपाल आएका थिए र यो संविधान रोक्न उनले खोजेका थिए। एस जयशङ्करको पृष्ठभूमि त्यो हो। जस्तो उनले त्यसमा चीनको प्रभाव बढ्दै जाने विश्लेषण गरेका छन् र जस्तो एस जयशङ्करले त्यो चीनलाई रोक्नका निमित्त वेस्टर्नसँग को भारतको सहकार्य फलदायी हुने भन्ने चाहिँ एस जयशङ्करको धारणा छ। भनेपछि त्यो एस जयशङ्करलाई परराष्ट्र मन्त्री बनाएको छन् मोदीले, होइन? मोदीको उनी अब पहिलो कार्यकालमा उनी विशेष सल्लाहकार नै थिए, होइन? भनेपछि एस जयशङ्कर नै भारतको विदेश मन्त्री छन्, होइन? उनको पुस्तकमै उनको the Indian Way Strategies for an Uncertain World ग्रन्थ भन्ने उनको जुन जो पुस्तक छ, जसमा चीनको प्रभाव बढ्दै जाने र त्यसलाई काउन्टरको निमित्त पश्चिमासँग सहकार्य भारतले गर्नुपर्ने भन्ने छ। अब यहाँका हाम्रा साथीहरू के जो जयशङ्कर अहिले परराष्ट्र मन्त्री छन्, अब यहाँ भन्छन् एक थरी चीन भारत एक ठाउँमा आए, चीन रुस भारत एक ठाउँमा आए, नेपालमा यो हुन्छ र ऊ हुन्छ, त्यो कहाँबाट हुन्छ, होइन? र आजको मौजुदा अवस्थामा जो पश्चिमा मैत्री नेपालमा यो शक्ति र सरकार बन्यो, यो यिनै यही विधि यही तपाईँको चाहिँ के भन्दा जगमा बनेको होइन। अब भारत कहाँ छ भन्दा चीनलाई नियन्त्रण गर्ने कुरामा पश्चिमासँग सहकार्य नै भारतको लागि उपयुक्त हुन्छ भन्ने कुरा एस जयशङ्करको the Indian Way Strategy for an Uncertain World भन्ने ग्रन्थमा छ। उनले आफैले उल्लेख गरेका छन्, उनी आफै परराष्ट्र मन्त्री छन्। भनिसकेपछि अब नेपालको अहिलेको सन्दर्भमा, होइन, नेपालको आजको सन्दर्भमा कसरी तपाईँको झन् चीन र भारत एक ठाउँमा आउन सक्छ, होइन? त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। र सुब्रमण्यम जयशङ्कर अर्थात् एस जयशङ्करलाई अब अहिलेको भारतले परिपक्व कूटनीतिको रूपमा लिन्छ र उनी अमेरिका र चीनमा राजदूत भएका व्यक्ति पनि हुन्। र यसले तपाईँको के देखिन्छ भने एस जयशङ्कर नै सन् 2019 मा उनी विदेश मन्त्री भए बीजेपीको दोस्रो कार्यकालमा, र त्यसपछि उनी यो सन् 2024 को यो तेस्रो कार्यकालमा उनी फेरि विदेश मन्त्री बने र उनको यो पुस्तक बाट पनि के बुझ्न सकिन्छ भने अहिलेको बीजेपीको विदेश नीति के हो भन्ने कुरा प्रष्ट रूपमा बुझ्न सकिन्छ। अब यो तपाईँको स्थिति छ र नेपालको, होइन, यसरी तपाईँको झन् के देखिन्छ भने अब नेपालमा हिमाली क्षेत्रमा कूटनीति पोसाकमा यसरी जासुसी मिसन क्रियाशील रहेको कुरा स्वाभाविक रूपमा अब यो मिसन चाहिँ क्रियाशील रहेको कुरा स्वयं वासिङटन पोस्टले उल्लेख गरेको छ। भनेपछि त्यो ऐतिहासिक जगबाट पश्चिमाहरू नेपालमा क्रियाशील रहेका छन्। भनेपछि यो अवस्थामा पश्चिमाहरू यस किसिमले क्रियाशील रहेको अहिलेको अवस्थामा अब नेपालमा चिनीहरूको नीति कहाँ छ? जस्तो भारतको तपाईँको जुन पोलिसी विदेश नीति चाहिँ कहाँ छ, होइन? अनि नेपालमा तपाईँको के भन्दा हामीले मात्र उनीहरूको चिन्ता लिएर हुने हो, हामीले एक चीन नीति भनेर हामीले मात्रै के भन्दा चीनको चिन्ता लिएर हुने हो, हामीले मात्रै के भन्दा भारतको चिन्ता लिएर हुने हो, उनीहरू कहाँ छन् त? दिल्ली र बेजिङ कहाँ छ त यो सिचुएसनमा भन्दा दिल्ली र बेजिङ वेस्टर्न मेसिनरीसँग छ, होइन? दिल्ली र बेजिङ वेस्टर्न मेसिनरीसँग छ र नेपालको अहिलेको सन्दर्भमा पश्चिमा मैत्री सरकार बन्नुको कारण यो उनीहरूको कारण होइन, कारण हो। अब अर्को हामीलाई के खतरा रहेछ भने अब यो तपाईँको त्यो लियो रोजले जो लेखेका छन्, यो 1971मा प्रकाशित भएको पुस्तक, जस्तो उनको त्यो पुस्तकको 261 पेजमा छ। मैले योभन्दा पहिला त्यो सन्दर्भको भिडियो पनि मैले बनाएको बनाएको थिएँ, The Strategic Survival of Nepal भन्ने चाहिँ त्यो पुस्तक, त्यसको 261 पेजमा छ यो। अब भारत र चीनको सन्दर्भमा उनले लेखेका छन्। उनले यसलाई जति बेला चीन र भारत एक ठाउँमा आउँछन् त्यो समयमा उनले नेपाल जस्ता देशहरूको राष्ट्रियता खतरामा हुने कुरा उनले चाहिँ त्यहाँनिर जो आकलन गरेका छन्, उनले तराई भारत र पहाड चीनले के भन्दा कम्प्रोमाइजमा उनीहरूले यो देशको अस्तित्वमाथि धावा पनि बोल्न सक्छन् भन्ने उनको जो छ त्यो कुरा लिम्पियाधुरा, लिपुलेख र कालापानीले पुष्टि गर्यो। किन 1961 अक्टोबर 14 अक्टोबर 5 को सम्झौतालाई चीनले उल्लङ्घन गर्यो, राजा महेन्द्रसँग लिउ साउचीले गरेको हस्ताक्षर र सम्झौतालाई, यता भारतले सुगौली सन्धिको सम्झौतालाई उल्लङ्घन गर्यो, होइन? ब्रिटिससँग भएको जो सुगौली सन्धि थियो, हुन त हामीले त्यसलाई कीर्ति सुगौली सन्धि भन्ने गर्छौँ, तथापि पछिल्लो सीमारेखा सुगौली सन्धिलाई नै आधार मानेर बनाइएको सीमारेखा, त्यो सीमारेखा भारतले उल्लङ्घन गर्यो भने अब लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको रहेको कुरा स्वीकारेको चीनले लिउ साउचीको हस्ताक्षरै छ, उसले पनि त्यसलाई के भन्दा त्यो सम्झौता विपरीत गएर अहिले लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट उनीहरूले व्यापारिक मार्ग खोले। यसले लियो रोजले त्यति बेला लेखेको कुरा यो कतै पुष्टि हुँदै त छैन, प्रश्न चिन्ह यहाँनिर पनि खडा छ। त्यसैले अहिलेको चीन न त पञ्चशीलको तपाईँको जुन के भन्दा मूल्य र मान्यतामा रहेको चीन हो, यो न त अहिलेको चीन हिजोको माओकालीन असंलग्न राष्ट्रको रूपमा रहेको चीन हो। अनि त्यसले हामीले हेर्दा हाम्रो राष्ट्रियताको दृष्टिकोणबाट हेर्नुपर्छ, किनभने कुनै नेपाल सुगौली सन्धिले नेपाललाई एउटा धक्का दियो, तर नेपालको इतिहास के हो भने नेपालको इतिहास चीनको छिङ वंशसँग पनि लडेको इतिहास हो र दक्षिणको ब्रिटिस शासकसँग पनि नेपाल लडेको इतिहास हो र यो एउटा हार्ड स्टेट हो, होइन? त्यसरी र यो सभ्यताको दृष्टिकोणले विशेष त नेपाल तिनवटा सभ्यताको केन्द्र र यो वास्तवमा शिर राष्ट्र अर्थात् गुरु राष्ट्र, किनभने यो बौद्ध धर्म दर्शनको पनि केन्द्र, हिन्दू धर्म दर्शनको पनि केन्द्र र किराँत सभ्यताको पनि केन्द्र, यो तिन चारवटा सभ्यताको जो केन्द्र रहेको हुनाले यसलाई यो विविध कोणबाट चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि यो एउटा शिर राष्ट्र पनि हो चीन र भारतको। तर उनीहरूले यसलाई त्यो रूपबाट लिएनन्, होइन? उनीहरूले यसलाई सभ्यताको दृष्टिकोणले यो हाम्रो गुरु राष्ट्र हो, शिर राष्ट्र हो, यो के भन्दा भू रणनीतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण राष्ट्र हो, यहाँ हुने अस्थिरताले हामीलाई पनि के भन्दा चाहिँ असर गर्छ भन्ने कुरामा चीन पनि कहिले गम्भीर भएन र भारतको त जहिले पनि ब्रिटिसकालीन उसको शीतयुद्धकालीन उसको जुन नीति थियो, होइन, के भन्दा उसको 555 60 रजौटाहरूलाई हेर्ने दृष्टिकोण, त्योभन्दा अगाडि त भारत आज पनि छैन, होइन, आज पनि छैन र आजको मौजुदा अवस्था यो हो। त्यसले मैले यो ल्याएको किन हो भने अब नेपालमा अमेरिकन गतिविधि अझै बढ्छ। मैले यो इतिहासको पृष्ठभूमि किन ल्याएँ भने अब किन अझै बढ्छ भने जबसम्म दिल्ली र बेजिङ जहाँबाट उनीहरूले नेपाललाई हेर्ने दृष्टिकोणको उनीहरूको चाहिँ कमी कमजोरी जहाँबाट छ त्यहाँबाट उनीहरूले समीक्षा गरेनन् भने, त्यो 46 सालभन्दा अगाडिबाटै उनीहरूले समीक्षा गरेनन् भने र त्यो समीक्षा गरेर करेक्सन भएर उनीहरू आएनन् भने स्वाभाविक रूपमा नेपालमा पश्चिमाहरू अझै हाबी हुन्छन्। त्यसकारण तपाईँ हामीले धेरै चिन्ता चीन र भारतको लिनु जरुरी छैन, होइन।
हामीले किन धेरै तपाईँको चाहिँ चिन्ता लिनु नपर्ने भयो भन्दा उनीहरू करेक्सन हुनु चाहिँ नपर्ने होइन, हामीले मात्रै तपाईँको चाहिँ उनीहरूको चिन्ता लिएर तपाईँको के भन्दा यो केही हुनेवाला चाहिँ छैन। त्यसले हामीले हेर्दा हाम्रो कोणबाट चाहिँ तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। सम्भवतः अब यहाँ जो अहिलेको तपाईँको के भन्दाखेरि यो गतिविधि, अहिलेको सरकार, अब अहिलेको जो वस्तुगत परिस्थिति तपाईँको जुन बन्यो, यसलाई हेर्दा पनि हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। इतिहासको यो बेसबाट हामीले हेर्नुपर्ने हुन्छ। अब यसलाई चिनियाहरूले कसरी हेर्छन्, यसलाई दिल्लीले कसरी हेर्छ होइन, अब यसलाई बेजिङले कसरी हेर्छ, सम्भवतः ती कुराहरू आगामी दिनमा देखिने चाहिँ उनीहरू करेक्सन भएर आउँछन् कि अथवा उनीहरूको उही हिजोको नीति जस्तो चिनियाहरूको ढुक्ने र प्रयोग गर्ने। अब अहिले यति बेला चिनियाहरूलाई यो पनि एकदम गाह्रो भइरहेछ उनीहरूलाई, किनभने बालेन शाहले भेटै दिएका छैनन्, त्यही मन्त्री सन्त्रीहरू भेट्दै हिँडेका छन्। करिब करिब पावर अब फरक ठाउँमा पुगिसकेको छ। सम्भवतः अब राजालाई पनि धोका दिएका, दलहरूलाई पनि धोका दिएका चिनियाहरू होइन। अब इन्डियनहरूको त अब नियतै खराब हो, चिनियाहरूको के भन्दा धोका दिएको हो होइन। धोका दिएका चिनियाहरूसँग त्यो संरचना पनि नहुन सक्छ अहिले होइन। र अब अहिलेको तपाईँको चाहिँ मौजुदा, मैले विशेषतः अहिलेको सरकारभन्दा पनि यो सरकार निर्माण गर्ने आन्तरिक शक्ति केन्द्र, अब अहिले बाह्यभन्दा पनि आन्तरिक रूपमै बलियो हो, आन्तरिक शक्ति केन्द्र नै बलियो छ। किनभने अमेरिकनहरू पनि मध्य पूर्वको युद्धमा चाहिँ फँसेका छन्। यो चिनिया भन्नेको केही पनि छैन होइन, यो केही पनि छैन। यो जो आयो त्यो उसैलाई तपाईँको जुन के भन्दा फुल र गुच्छा लिएर नमस्कार गर्दै एकछिन नीति भन्दै जाने हो, उसको आफ्नो चाहिँ केही पनि छैन होइन। अब यहाँ अहिले भएको इन्डियन हो, इन्डियनहरू पनि अब के छ भन्दा अहिले दक्षिण एसियाबाट किनारा लागेको अवस्था चाहिँ हिजोको सिचुएसन इन्डियनहरूको पनि छैन, मुख्यतः आन्तरिक नै हो। त्यसले आन्तरिक तपाईँको चाहिँ के भन्दा जो यो सरकार निर्माणमा भूमिका निभाएको शक्ति केन्द्र, तपाईँहरूले आन्तरिक यो सरकार निर्माणमा भूमिका निभाएको शक्ति केन्द्र भनेपछि बुझि नै हाल्नुभयो। यो मैले बालेन बिचरा बालेन शाह जस्ता, अब यो तपाईँको जुन के भन्दा स्वर्णिम वाग्ले जस्ता होइन, अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ रवि लामिछाने जस्ताहरूलाई चाहिँ भन्नु चाहिँ केही पनि छैन। यो ल्याउने शक्ति केन्द्रले के हेक्का राख्न चाहिँ जरुरी छ भने यो अहिलेको सन्दर्भमा उनीहरूले जस्तो भूराजनीतिको कुरा यहाँ बढी हामीकोमा अहिले भूराजनीतिको बहस छ, त्यो भूराजनीतिक दृष्टिकोणबाट छिमेक पनि कहाँ छ होइन, त्यो कुराको हेक्का पनि के भन्दा तत्शक्ति केन्द्रले राख्न जरुरी छ होइन। र नेपालको तपाईँको के भन्दाखेरि अब अहिले जुन शक्ति केन्द्रले तपाईँको झन् के भन्दा यो किसिमको सरकार बन्ने वातावरण निर्माण गर्यो, उक्त शक्ति केन्द्रले पनि के बुझ्न जरुरी छ भने त्रिपक्षीय यो किसिमको भूराजनीतिक टकराव भएको मुलुकमा यस किसिमको नेतृत्वले धेरै लामो समय धान्न सक्दैन। यो अहिलेको 36 वर्षको फोहोर सफा गर्नका निमित्त यो नेतृत्व सही छ होइन, र यो नेतृत्वसँग पर्याप्त सङ्ख्या पनि छ। यो नेतृत्व मार्फत त्यो काम गराउन पनि सकिन्छ र यो नेतृत्व मार्फत त्यो काम गराउँदा अन्तर्राष्ट्रिय शक्तिलाई पनि बोल्ने ठाउँ भएन। किन भन्दा उनीहरूले बनाएको संविधान, उनीहरूले चलाएको सीमापार आतङ्कवादलाई राजनीतिक कलर दिएर ल्याएको परिवर्तन र उनीहरूले संरक्षण गरेका पुराना पार्टीहरू पनि निर्वाचनमा सहभागी भएर आएको परिणाम होइन, यो जसरी आए पनि त्यसरी आयो। त्यसकारण उनीहरूलाई पनि के छ भन्दा यो समयमा बोल्ने ठाउँ छैन होइन, दिल्ली र बेजिङलाई पनि यो समयमा बोल्ने ठाउँ छैन। पश्चिमको लागि त तपाईँको यो सरकार के भन्दा प्रतिकूल हुने कुरा भएन, अनुकूलै हुने कुरा भयो। यो समयमा तत् आन्तरिक शक्ति केन्द्र, मैले तत् आन्तरिक शक्ति केन्द्र कसलाई भनेको भन्दा यो सरकार जसले निर्माण गर्यो, मैले त्यो निर्माण गर्ने आन्तरिक शक्ति केन्द्रलाई भनेको, उसले के के हेक्का राख्नुपर्छ भने यसले लामो समय यसले चाहिँ के भन्दा निकास दिन चाहिँ सक्दैन, तर यसलाई बढार्नका निमित्त यो ठिक छ होइन। जस्तो यो 36 वर्षको जो सिन्डिकेट थियो यसलाई यो फोहोरलाई बढारेर यसलाई सफा गरेर र विशेषतः यो काङ्ग्रेस, एमाले, यो पूर्व माओवादी र राप्रपा यसको निशाना नै मेट्नु जरुरी छ। किनभने अब आउने भनेको फिल्टर भएर आउँछ कि यो जस्तो यिनै पार्टीबाट पनि फिल्टर भएर आउला, अलिक परिपक्व नेतृत्व आउला, फरक ढङ्गको नेतृत्व पार्टीभित्र इन्ट्री होला होइन। तर पुरानो भनेको के भन्दा त्यसलाई त्यो पुरानोको निस्तेज मात्रै होइन, त्यसलाई उन्मूलीकरण नै गर्न जरुरी छ। त्यो उन्मूलीकरण गर्नका निमित्त अहिलेको ठिक छ। त्यसैले हामीले अहिलेको तपाईँको सरकारलाई हेरेको कहाँनिर हो भन्दा त्यही पार्टसम्म मात्रै, त्यो उससम्म मात्रै हो। तर दीर्घकालीन राजनीतिक शक्ति सन्तुलन यस किसिमको सरकारबाट हुन सक्दैन। त्यसको निमित्त एकीकरणको लिगेसी सहितको व्यवस्थापन नै हो र त्यो जहाँबाट त्रुटि भएको हो त्यहीँबाट करेक्सन नै हो। त्यसले गर्दाखेरि बेजिङ र दिल्ली करेक्सन नभएको अवस्थामा पश्चिमा चलखेल अझै बढ्न सक्छ। त्यसले हामीले धेरै तपाईँको के भन्दा दिल्ली र बेजिङको चिन्ता लिनु पर्दैन, उनीहरू करेक्सन गर्ने ठाउँमा नआउने। जस्तो हामीले त देखाइदिएको हो नि त, नेपालको समस्या यो हो है, तिमीहरू करेक्सन भएर आऊ होइन। 20औं वर्षसम्म हामीले त के भन्दा यहाँनिर समस्या हो भनेर त देखाएको, भनेपछि त्यो पार्टमा त उनीहरू आएनन्। उनीहरू त्यो पार्टमा किन आएनन् भन्दा उनीहरूलाई यहाँको नेतृत्व किन्न सकिन्छ, पैसा हामीसँग जति पनि छ। अब अरू नीतिगत कुरा भनेको त्यस्तै हो भन्ने के भन्दा यो चाइनिजहरूको पनि ठ्याक्कै त्यही हो धारणा। दिल्लीको त नियत नै खराब हो। यो तपाईँको के भन्दा बिहारी अनुहार र दिल्लीका शासकको अनुहारमा तात्विक कुनै भिन्नता छैन। उसको त नियत नै इतिहासदेखि नै खराब नियत बोकेको रह्यो। त्यसले गर्दा हामीले त्यति बढी चिन्ता लिनुपर्ने कुरा छैन। त्यसले यो तत्शक्ति केन्द्रले यो अहिले बढार्ने पार्टमा चाहिँ ठिक छ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र आरएसएस यसको सफायाको पार्टमा यो ठिक छ, तर फेरि दीर्घकालीन रूपमा यसले स्थायित्व दिन सक्दैन। त्यो भनेको के हो भन्दा एकीकरणको लिगेसी सहितको व्यवस्थापन नै हो होइन। त्यसले गर्दा हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ। अब यो अहिलेको होइन, हेर्नुहोस्, अब यो त्यो समयदेखिको हिमाली क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अमेरिकनहरूको बेस छ होइन। भनेपछि त्यही अमेरिकन तपाईँको प्लेटफर्ममा इन्डियन र चाइनिज छन् होइन, त्यही अमेरिकन प्लेटफर्ममा उनीहरू छन्। भनेपछि यहाँ तपाईँ हामीले चाहिँ पश्चिमा पश्चिमा भनेर चाहिँ गर्नु चाहिँ के? त्यसैले यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।